यहाँनिर पनि यसरी टाङ्दै हुनुहुन्छ है। हाम्रो यो चाहिँ हाम्रो रुमकै छेउमा छ, कति आनन्द क्या। हामी पनि खानेकुरा आइसकेको छ। यहाँ चाहिँ एकदमै हल्ला छ है, तर आज चाहिँ फोन त चार्जै भएन छ। My first chai. Good morning everyone, Sewaro, namaste and welcome back to my channel again. म चाहिँ हजुरको सामु फेरि पनि उपस्थित भइसकेको छु न्यू डे न्यू भ्लगको साथमा साथीहरू। अनि म this is Mahima Limbu, so from Morang Kedabari, हाल फिलहाल चाहिँ बेलबारी बस्छु। सो म एकदम सन्चै छु, I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो न्यू डे न्यू भ्लग सुरुवात गर्ने भइसकेको छ। हेरेर अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। सो त्यही हो साथीहरू, मैले चाहिँ अहिले टक्कले टाउको धोएको हो कि ज्यान चाहिँ हिजो नुहाएको थिएँ, त्यही भएर गर्मी महिनामा त अब अहिले नुहाउने, एकछिन नुहाउने, भोलि नुहाउने, भरे नुहाउनेको साथी हुँदैन, एकछिन पनि नुहाइन्छ। टाउको चाहिँ अलिक गाह्रै पर्छ क्या छोरी मान्छेलाई। सो त्यही भएर टाउको चाहिँ आज धोएँ, हिजो ज्यान नुहाएँ। ज्यान त दिनमा दुई तिन पटक पनि हुन्छ। त्यही हो साथीहरू, मेरो दिनको सुरुवात चाहिँ आज यस्तैबाट भइरहेको छ। कस्तो देखेँ त मलाई। अनि होइन साथीहरू, मैले चाहिँ अघि बिहान उठेर चाहिँ भ्लग एडिट गर्नुपर्ने थियो, अनि भ्लग एडिट गरेँ होइन। अनि त्यहाँदेखि फोनमा चार्ज थिएन, फोन चाहिँ रातो ब्याट्रीमा थियो है। अनि मेरो चार्जर पनि छैन क्या, चार्जर मैले किन्दा किन्दा यस्तो हैरान भएर त्यही भएर मैले चार्जर किन्न छोडेँ। हर्कमाया हुँदाखेरि हर्कमायाकोमा, बहिनीको हुँदा बहिनीकोमा त्यसरी चार्ज गर्छु म चाहिँ। अनि अब चाहिँ यो भ्लग एडिट गरिसकेपछि चाहिँ ट्याक्क बाथरुम छिर्नु पऱ्यो, लुगा हल्का धुनु छ, लुगा हल्का धोएर टाउको साउको धुँदा हुँदा त फोन फुल चार्ज हुन्छ होला भनेर म छिरेँ होइन। फोन चार्जमा हालेर छिरेँ, तर फोन त चार्जै भएन छ। अहिले चार्ज त कति भन्दाखेरि 36%। आम्मामा, यस्तो रिस उठेको थियो नि मलाई, रिस उठेको थिएन, रिस उठेको छ। मैले लुगा धोएको चाहिँ यति हो, कम्ती रिस उठेन नि, के गर्नु अब, फेरि चार्ज हाल्नु कि फोन हेर्नु। अब चाहिँ अब यसो उयो गरेपछि त अनि फोन हेर्नु मन लाग्छ, कति झन् साह्रो अब त्यहाँ गएर आउँछु, त्यतिखेर टक्कले फोन हेर्दै बस्छु भनेर, त्यस्तो भ्लगिङ गर्दै बस्छु भनेर ट्याक्क गएको त अहिले आउँदा त चार्जै रहेन रहेछ। मास क्या खिस्कीमा क्या, मेरो चार्जर फेरि फुलबुट्टा भरेको छ क्या यस्तो। मैले आफै यो चाहिँ बुनेको। मैले चाहिँ टक्कले आफ्नो स्किन केयर पनि गरिसकेँ। स्किन केयरमा चाहिँ मेरो त्यस्तो केही पनि पर्दैन होइन, यता यता पोतो आएको छ, यता यता पोतो आएको छ। अनि टक्कले अब स्किन केयर गरेँ। अनि फेरि चार्जमा हालेको थिएँ कि मैले, फेरि चार्जमा हालेको थिएँ, फेरि चार्ज हल्लेछ, फेरि भएन। कस्तो सताएको क्या मलाई चार्जरले, म के गरौँ। अनि साथीहरू, म चाहिँ रेडी भएर टक्क निस्केँ होइन। अनि त्यहाँदेखि म चाहिँ अब एक्लै पनि भयो, त्यही भएर म चाहिँ जानु लागिरहेको छु हाम्रै बेलबारीको बेतना। साथीहरू, अनि मैले चाहिँ अघिको त्यो लुगा पनि लाउन सकिनँ, त्यही भएर मैले यो सेतो सर्ट लगाइदिएँ। पहिला पनि लगाएको थिएँ। सेतो सर्टहरू सेतो लुगाहरू लगायो भने यस्तो आनन्द फिल हुन्छ कि मलाई चाहिँ। त्यो पनि अझ स्पेसली यहाँ गर्मी महिनामा त झन् मेरो व्हाइट ड्रेस त अब फेभरेट नै परिहाल्यो, तर जोगाउन चाहिँ एकदमै गाह्रो पर्छ। अनि बेतना जाने भन्ने चाहिँ कुरा भएको थियो, तर बेतना क्यान्सल। अनि मैले चाहिँ अब चेरी क्याफे लान लागिरहेको छु बेलबारीकै। घाम दनादन लागिरहेको छ। ए भगवान्। आज चाहिँ चेरी क्याफेमा चाहिँ एकदमै धेरै मान्छे रहेछ। गर्मी महिना परे सँगसँगै यहाँनिर एसी छ नि त, त्यही भएर भित्र आएको होला बस्नलाई, खानलाई होइन। खाना प्लस अब टाइम पनि वेस्ट गर्नु पऱ्यो, अलिकति यसो शीतल पनि हुन्छ, त्यही भएर हामी पनि यहाँनिर आयौँ। अनि बस्ने ठाउँ चाहिँ मस्त भेटाइयो एउटा चाहिँ ठिक्क मान्छेहरूको। अनि यहाँनिर हुनुहुन्छ आज चाहिँ फ्यामिली सर्लक्कै। के हाँसेको त? बेतना जाने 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 भन, तेरो आमाले हेर्छन्। बेतना जाने भन, अनि बेतना चाहिँ सकिएन, घाम पनि त्यस्तै लागेको थियो, त्यही भएर यसो खुवाउनुलाई चाहिँ ल्याएँ मैले चेरी क्याफेमा। मान्छे टन्नै छ। अनि यहाँनिर यहाँको दृश्य। म चाहिँ पहिला पनि आएको थिएँ यहाँनिर, सुरु सुरुमा नयाँ नयाँ हुँदाखेरि आएको थिएँ। यहाँ ऐना चाहिँ सानो राख्दैछ है अहिले चाहिँ। कोही कोही केही बोल्दैन त्यहाँदेखि। चाहिँ यति ती चारजनालाई चाहिँ घुमाउनु ल्याएको है मैले। घुमाउनु ल्याएको भन्दा पनि खुवाउनु ल्याएको आज चारजना। सबैजना आएको छ तर कोही पनि हाँस्दैन। आउँछ त्यो तिमीहरूलाई?
आउँछ त, अस्ति थियो नि हाम्रो केलाबारीमा थियो नि, त्यस्तै हो यो।
थाहा छ। हाम्रो चाहिँ मोमो आइसकेको छ। को कसले? ए मोमो, वाउ वाउ, मोमो एकदम वाउ। एकचोटि चाखिहालौँ है त। स्लो मोसनमा खाऊ है, अरू पनि ठ्याक्क आउँछ। फेरि पनि खानेकुरा आइसकेको छ। यहाँ चाहिँ एकदमै हल्ला छ है, तर आज चाहिँ खाँदैछ है सबैजनाले। आज चाहिँ रातिको खाना खाँदैन होला जस्तो लागिरहेको छ मलाई, मेरो विचारमा खान्छै खाँदैन अब हेरौँ।
नखानु हुने।
खाने। खाना। म एकचोटि यो चाख्नु पऱ्यो। यो चाहिँ my first try है त। स्यान्डविच होइन यो।
त्यस्तै हो क्या, जस्तो त्यस्तै हो।
ट्राई गर्दैछु है।
लन्डा।
सिम्पल मिठो।
यो चाउमिन खानु ने।
यस्तो गर्मी साथीहरू, यस्तो गर्मी होइन, आमामा, त्यो होटलमा बसिन्जेल मात्रै आनन्द थियो। त्यहाँदेखि बाहिर निस्केपछि त नर्कमा छिरे जस्तै। नर्क त थाहा छैन, तै पनि त्यस्तै हुन्छ अरे भन्ने चाहिँ थाहा छ होइन। सो मैले चाहिँ बाटोमा भिडियो नगरिकन आएँ, एकैचोटि घरमा आएर लुगासुगा फेरेँ। अनि पसिना यस्तो आइरहेको छ। अनि ग्यास पनि सोध्न गएँ, ग्यास चाहिँ आएको छैन र ग्यास नआएको 4 दिन 5 दिन भइसक्यो साथीहरू। हाम्रो बेलबारीमा चाहिँ सर्टेज ग्यास होइन। सो अनि फोनमा चाहिँ चार्ज पनि छैन। आज चाहिँ दिदीहरूलाई अनि हाम्रो बच्चाहरूलाई लगेर आइयो।
क्याफेतिर यसो आज शनिबारको दिन यसो लगेर आइयो। यति भन्दै भिडियोलाई चाहिँ म यहाँनिर स्थगित गर्न चाहन्छु, फोनलाई चार्जमा हाल्न चाहन्छु भनेको। फाइनली रात पर्यो है साथीहरू, फोन चलाएर चलाएर म चाहिँ भर्खरै घाम गएर रात परेर मात्रै निस्केको कि कस्तो देखिरहेको होला, अँध्यारो अँध्यारो देखिरहेको होला। यहाँनिर पनि यसरी टाङ्दै हुनुहुन्छ है। हाम्रो यो चाहिँ हाम्रो रुमकै छेउमा छ, कति आनन्द क्या हामीलाई। ट्याक्क लाएर कति मजाले। वर्ल्ड कप हेर्न त साह्रै मजा आउने भयो, रुमकै भित्तामै छ फेरि। कस्तो मजा, मलाई कति मजा। सर्लक्क टोइलेट निस्किँदाखेरि पनि मान्छेहरू कराएको देखिन्छ क्या। वर्ल्ड कप हेर्नु चाहिँ कति मजा त, निन्द्राको तालमा सुरुरु उठेर आउँदा पनि फरकै नपर्ने खालको ठाउँमा छ क्या, कस्तो आनन्द त। म चाहिँ जाँदैछु यो चार्जरको टाउको किन्नलाई। अब आज चाहिँ शनिबार हो, त्यो दोकान चाहिँ खुल्ला हुन्छ कि हुँदैन त चाहिँ थाहा छैन, त्यही पनि किन्न गएको, यो किन्न र अनि एउटा के किन्न, तेल किन्न, कपालमा लाउने हेयर ओइल किन्न जाँदैछु म। है साथीहरू, यहाँनिर रहेछ चार्जरको यस्तो किन्ने ठाउँ। अनि यो टाउको पाउँछ यस्तोको?
पाइन्छ त।
एकचोटि चेक गरौँ त। चार्जर किन्दा किन्दा बिग्रेको बिग्रेको टाउको चाहिएको।
टाउको चाहिएको कि के चाहिएको तपाईँलाई? टाउको। यो ठिक छ त?
I don't know. एकचोटि चेक गरिदिनु नि। यो चाहिँ बाहिरबाट ल्याएको हो क्या?
ए, यो तपाईँको सस्तोबाट यस्तोबाट दिउँ त?
अँ
टाउको चाहिएको होइन?
अँ,
यसोबाट लिउँ त नि।
कति पर्छ त?
कति छ खै?
महँगोको होइन है।
तपाईँलाई यो पऱ्यो
चार्जर किन्दा किन्दा कङ्गाल भएर छोडिदिएको।
800मा आउँछ तपाईँको।
800? अलिक सस्तोको छैन?
सस्तोको काम गरेन हजुर, सस्तोको छ होला, त्यो सस्तोबाट पखाला पर्ला फेरि।
जहिले दाइ महँगोकै किन्दा मलाई त पखालै लागेको हो क्या, त्यही भएर चार्जर किन्नै छोडेको।
तपाईँको 700मा आउँछ तारो शुद्ध, यो दिउँ त?
अरूकोमा गर्दा गर्दा अन्त नै तार शुद्धको होस्।
यही ल्याउनु ठिक छ। 800मा के राम्रो तपाईँलाई राम्रो
त्यो तार शुद्धको साथ चाहिँ यो चाहिँ 600।
राम्रो क्वालिटीको हो नि त यो त, तपाईँको यो एप्पलकै हो नि, त्यही भएर नि।
अब यो राम्रो क्वालिटी हो कि होइन नि, यो अर्काको हो फेरि।
चलिहाल्छ त।
म त त्यहाँ जोड्नु मात्रै खोजेको हो क्या मेरो।
ल आइफोन चेक गरिदिनु।
अँ फोनमै मैले चाहिँ चार्जर योबाट किनेर लगेँ। अब मलाई चाहिँ जति नै महँगो चार्जर किन्दाखेरि पनि भएन होइन, तिनवटा जति चाहिँ मैले चार्जर सकाएँ होला। त्यहाँदेखि चाहिँ बहिनीहरूको खुसीको गर्दै चलाएँ। अनि अब खुसीको गयो, बहिनीको पनि चार्जर चाहिँ छ, तर अब चाहिँ आफ्नै चार्ज गरौँ न भन्ने भएको थियो। अनि यो पुछर चाहिँ विदेशबाट ल्याएको, यो टाउको चाहिँ अब यहाँबाट किनेको 600 रुपियाँ पऱ्यो। हेरौँ है अब कतिको चार्ज हुँदो रहेछ। अनि म चाहिँ रात पर्ने, रात परिसकेपछि मात्रै रुमबाट बाहिर निस्केँ। रात परिसकेको छ अनि भिडियो पनि अब यहीँ अन्त्य अन्त्य गर्न चाहन्छु होला म। जहाँसम्म आज चाहिँ भिडियो चाहिँ हल्का थोरै थोरै भयो। हाम्रो बच्चा दिदीहरूलाई चाहिँ आज मैले शनिबार मनाइदिएँ, शनिबार मनाइदिएँ। अन्त अब रुम पुगेपछि भेट्छु होला। कति सानो बोल्छ होइन, माइक किन्छ हो माइक चार्जर। ल साथीहरू, अब चाहिँ म घर आइसकेँ, भन्दा पनि म रुममा आइसकेँ। अनि चार्जर पनि ल्याएँ मैले आज चाहिँ। अब यो चार्जरले मलाई कतिको थाम्छ I don't know, अब हेरौँ कतिको थाम्दो रहेछ। अनि अब चाहिँ भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न लागिरहेको छु। मेरो दिन चाहिँ यस्तै तरिकाले बितिरहेछ साथीहरू। हिजो, आज, अस्ति, भोलिको दिन पनि यसरी नै बित्छ होला सायद। अनि यति भन्दै मेरो भिडियोलाई चाहिँ एन्ड गर्न चाहन्छु। यति भन्दै मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला, जो जसले हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि।
Do not forget like, share, subscribe and comment पनि छोड्नु होला। हजुरहरूको प्रतिक्रिया दिनु होला, कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला। अनि तपाईँहरूले भनेपछि न त हामीले पनि केही कुराहरू सिक्छौँ, ए यस्तो होइन, त्यस्तो होइन, होइन, त्यस्तोहरू जान्छौँ। त्यही भएर प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला जरुर साथीहरू। यति भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ, बाई बाई।